दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। विशेष गरेर आज खुसीको दिन, यो पनि एकदमै महत्त्वपूर्ण र खुसीको दिन। विशेष गरेर ठिक समयमा गरिएको सानो सहयोग पनि ज्यादै ठुलो हुन्छ। हुन त प्रत्येक व्यक्तिहरू, प्रत्येक मानिसको हृदयभित्र एउटा मानवता भन्ने कुरा हुन्छ, तर ठिक समयमा गर्नु पर्यो। ठिक समयमा गरिएको सानो सहयोग त्यो मोतीभन्दा पनि अनमोल हुन्छ। मिङफुरीको जिन्दगीमा तपाई सम्पूर्णले जुन किसिमको सहयोग पुर्याउनु भएको छ, आज मिङफुरीको स्वास्थ्य उपचारको लागि साँच्चै नै महत्त्वपूर्ण भूमिका खेल्दैछ यी रकमहरूले। जम्मा जम्मी तपाईहरूलाई मैले जानकारी गराउनु पर्दा 23,73,952 रुपियाँ जम्मा भएको छ। यो अभियान प्रारम्भ गरेको मात्र 24 दिनमा तपाईहरू America, Canada, Hong Kong, Japan, Israel, Qatar, Saudi, Malaysia विभिन्न देशबाट मद्दत गर्नुभएको छ। र विशेष गरेर आमाका अनि फुर्बी आमाको आँसु, मिङफुरीको आँसु प्रत्यक्ष तपाईहरूले देख्नुभयो र पुछिदिनु भएको छ। विशेष हामी आजको यो घडीमा आदरणीय दाई आङकामी दाई हुनुहुन्छ, जो 124 भन्दा बढी बेचिएका र बेपत्तामा परेका नेपालीहरूलाई बचाउनको लागि उहाँ अहोरात्र लागिरहनु भएको दाई हुनुहुन्छ। भर्खरै हिजो अस्ति मात्रै पनि एउटा दाहिने खुट्टा गुमिएको आङपासाङको लागि एयरपोर्टमा गएर हामी उद्धार गरेर क्षयरोग क्यान्सर हस्पिटल भक्तपुर पुर्याउने कार्य पनि भएको छ। र अब केही दिन पश्चात फेरि अर्को एकजना बेचिएकी चेलीलाई उद्धारको कार्यक्रम पनि रहेको छ। त्यस्तै गरी मसँग हुनुहुन्छ आदरणीय दाई, समाजसेवामा रात दिन लागिरहनु भएको किशोर दाई पनि मसँग हुनुहुन्छ। त्यस्तै गरी शेर्पा समुदायकै सबभन्दा पहिलो पत्रकारको रूपमा पहिलोचोटि सगरमाथा आरोहण गर्ने व्यक्तित्व पत्रकार डोमा शेर्पा, ठ्याक्कै नाम अलिक गाह्रो भयो, डोमा शेर्पाजी हुनुहुन्छ। यहाँहरू सबैजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु आजको यो महत्त्वपूर्ण घडीमा। र यो आजको चाहिँ तपाईँहरूको विषयमा हामीले यो हिसाब सार्वजनिक साथै धन्यवादको यो कार्यक्रम हो र समापन क्लोजिङ पनि हो आजको दिन। र विशेष गरेर तपाईँहरूलाई आमाको तर्फबाट आदरणीय आमा को भिजुअलहरू हेरिसके पश्चात धेरैले सहयोग गर्नुभयो। आमाको तर्फबाट सबै विदेशमा रहनुभएका तपाईँका आफ्ना आफन्त सबैलाई आमाले दुई शब्द हजुरले भनिदिनु पर्यो। आमा, के भन्न चाहनुहुन्छ? तपाईँका सारा छोराछोरी रहेछन् होइन, सारा तपाईँका आफ्ना आफन्त रहेछन् भन्ने कुरा पनि थाहा भयो आजको दिनमा। आमा एक्लै हुनुहुन्न रहेछ भन्ने कुरा पनि प्रमाणित भयो होइन।
मेरो बच्चाको लागि, मेरो छोरीको लागि यो सबै सहयोग गर्नेहरूलाई मेरो भित्री मनैदेखिको धन्यवाद दिन्छु। अब यो पछि मेरो छोरी पनि ठुलो मान्छे बन्यो भने उनले नि सहयोग गर्नु सक्ला हो। अब म त पाएको भइसकेँ, मैले त सहयोग केही गर्नु सक्दिनँ। अब मेरो छोरीलाई चाहिँ धेरै उपचार गरेर चाहिँ सबैले हाई हाई गरेर सबैले बचाइदिनु भएकोमा म धेरै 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 मुरी मुरी धन्यवाद दिन्छु। यति नै।
अब त्यस्तै गरी बहिनीलाई पनि म अनुरोध गर्न चाहन्छु, मिङमा टिकी। मिङमा बहिनी, हजुर के भन्न चाहनुहुन्छ?
देश विदेशमा छरिएर रहनुभएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु अनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीको लागि साथ दिनुभएको सम्पूर्णलाई। त्यति नै भन्नु पर्ला।
अनि विशेष गरेर तपाईँ र आमा जुन दिन तपाईँ र हाम्रो भेटघाट भयो त्यो 14 गतेको दिन थियो होइन। आज 24 दिन पुरा भइसकेको छ। वास्तवमा त्यो दिन र आजको दिनमा धेरै फरक भएको छ। मिङफुरीको जीवनमा आशा पलाएको छ उपचारको लागि होइन। अब सङ्खुवा सभा नै फर्किनुहोस् भनेर चाहिँ म भन्दिनँ, किनकि उसलाई उपचार गर्न यहाँ काठमाडौँमै पर्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरू आमा र मिङफुरीको लागि चाहिँ के सोचिरहनु भएको छ?
अब बहिनीको मम्मीको लागि त अब मम्मीलाई त अब यतै राख्नु बस्नुहुन्छ होला, म चाहिँ जान्छु। मम्मीलाई चाहिँ अब यतै राख्नु पर्ला, बस्नुहुन्छ, यतै बस्नुहुन्छ।
तपाईँहरूको निर्णय त्यही गर्नुहोस्, किनकि
अब मेरो चाहिँ समस्या भएको कारणले घरतिरै जान चाहन्छु।
विशेष गरेर आमा र मिङफुरीको लागि काठमाडौँमा अरू पनि व्यवस्थापन अथवा उसको स्कुलको कुराहरूदेखि लिएर हरेक कुराहरू सहयोग गर्छौँ भनेर जसले प्रतिबद्धता गर्नुभएको छ त्यो प्रतिबद्धता पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। साथै उसको उपचारको लागि गङ्गालाल हृदय केन्द्र धाइरहनु पर्ने स्थिति छ। त्यो कारणले गर्दाखेरि पनि उहाँलाई काठमाडौँमा बस्ने वातावरण तय गर्नुपर्नेछ अब, र विशेष गरेर त्यसको लागि हाम्रो योगदान, हामीले गर्नुपर्ने जिम्मेवारीका कुराहरू छँदैछ, हामी त्यसको लागि तत्पर छौँ। मिङफुरी, आज तपाईँ केही भनिदिनु पर्ने भयो तपाईँले चाहिँ तपाईँलाई सहयोग गर्नुहुने सबै तपाईँका दाई भाइ त नभनौँ दाईहरू होइन, अङ्कल आन्टी बुवा आमाहरूलाई तपाईँले भन्नुपर्ने भयो आज, भन्नुहुन्छ दुई शब्द? ल भन्नुहोस् त।
मलाई सहयोग गर्नुभएको सम्पूर्ण सहयोगी मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि पछि तपाईँ के बन्ने? आज यति धेरै माया गर्नुभएको छ सबैले, तपाईँ चाहिँ पछि के बन्ने?
म पनि पछि ठुलो भएर मलाई सहयोग गर्नुहुनेहरूलाई सहयोग गर्ने बन्छु।
ओके, तपाईँ भनेपछि पछि नर्स, डाक्टर, इन्जिनियर, नेता, टिचर, डान्सर के बन्ने?
सहयोगी बन्छु भन्नको
तपाईँको इच्छा चाहिँ के छ?
भनिदियो
के बन्न पाए हुन्थ्यो भन्ने लाग्छ? हजुर,
भन्नु न भन्नु।
मलाई डान्सर।
डान्सर। ल ठिक छ, पछि एउटा ग्रेट डान्सर बनेर तपाईँहरूले पछि समाजको लागि सेवा गर्ने व्यक्ति बन्नु, शुभकामना छ। अब यति बेला चाहिँ म आदरणीय दाई आकामी दाई, जो समाज सेवाको लागि आफ्नो बहुमूल्य समय समाज सेवाकै लागि अर्पण गरिरहनु भएको छ। वास्तवमा आङकामी दाई जस्ता व्यक्तित्व देश नेपालको लागि ज्यादै जरुरी छ। यस्ता युवाहरू, जुन युवाहरूले देश बदल्न सक्छ, जुन युवाहरूले देशको मुहार फेर्न सक्छ, आज बालबालिका र वृद्ध वृद्धा उहाँहरू सम्मान योग्यको हुनुहुन्छ। वृद्ध वृद्धाहरू सम्मान गर्नुपर्ने ठाउँमा हुनुहुन्छ, बालबालिकालाई हामीले माया गर्नुपर्ने ठाउँमा छन्। तर युवा चाहिँ त्यस्तो शक्ति हो जसले उथलपुथल देशमा तुरन्तै परिवर्तन ल्याउन सक्छ। विश्वका धनी धनी राष्ट्रहरू युवा शक्तिलाई परिचालन गर्छन्, फलस्वरूप विश्वमा उनीहरू अग्रस्थानमा छन्। तर एउटा मात्र देश त्यस्तो छ, हाम्रो देश नेपाल, जहाँ युवाहरू सधैँ रोजीरोटीको लागि विदेशी रहनुपर्छ। आङकामी दाई त्यस्ता युवाहरूलाई आफ्नो देश नेपाल फर्काउनको लागि रात दिन लागिरहनु भएको छ। उनी व्यक्तित्व दाईको तर्फबाट पनि दुई शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो विशेष गरी यो अभियानमा चाहिँ शेर्पाहरूको ऐक्यबद्धता, सारा विश्वभरि छरिएर रहेका शेर्पाहरूले यति छिटो मद्दत गरे, शेर्पाहरूको युनिटीलाई चाहिँ म सम्मान गर्न चाहन्छु। दाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
हजुर, सम्पूर्ण सारा संसारमा जति छरेर रहनुहुने दाजुभाइ दिदीबहिनी, शेर्पा नन शेर्पा सम्पूर्णलाई म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी जस्तै जस्तै सबैजना युनिटी भनेर यसरी चाहिँ देशको लागि नै हामी सारा संसार जुनै पनि नेपाली एकजुट लागेर खट्यो भने काम गर्न सकिन्छ। र हामी शेर्पा चाहिँ, हामी शेर्पा भन्दा हामी गौरव गर्नु खोज्यो भने कि हामीले जब न्युयोर्कमा 2007 देखि 11सम्म हामीले $12,50,000 उठाएर न्युयोर्कमा चाहिँ पहिलो शेर्पा हो कि शेर्पा किटु भने चाहिँ पहिलो नेपाली शेर्पा गुम्बा बनाउन सफल भएको। त्यसले गर्दाखेरि सबैको मन चाहिँ त्यसरी चाहिँ एकजुट भएर चाहिँ आफ्नो लागि मात्रै होइन अर्को लागि पनि हामी कम्युनिटी पनि के गरौँ भने चाहिँ अगाडि बढ्न सक्यो भने यस्तो हाम्रो छोरीचेली यो सानो नानीहरू चाहिँ पैसा उठाएर काम गर्नुपर्ने, भनौँ न विदेशबाट चाहिँ मान्छेहरू चाहिँ अब खुट्टा भाँचेर पैसा तिरेर ल्याउनु पर्ने, अरू मैले माग्नुपर्ने जस्तो चाहिँ देखिँदैन। हाम्रो सम्पूर्ण देश विदेशमा जति छरेर उनीहरू सम्पूर्ण चाहिँ एकजुट भएर चाहिँ देशको लागि व्यक्ति धनी हुनुभन्दा देशलाई देश धनी भयो भने तपाईँ हामी सबैलाई काम लाग्ने हो। र यसरी चाहिँ दिनदिनै तपाईँहरू जस्तो मिडियामा काम गर्ने मान्छे चाहिँ यो छोरीचेलीको लागि चाहिँ पैसा दिनु पऱ्यो भने मिडियामा पुगिरहनु चाहिँ त्यो कम हुन्छ होला, अलिक देश विकसित भयो भने। त्यो भन्दै हामी आफैलाई गाना पात लाउनुभन्दा अलिक एजुकेसनमा बढी फोकस दिउँ। यो नानीहरूलाई यस्तो रोग लाग्ने, उहाँको पहिला सानोमा चाहिँ केही प्रब्लम थियो होला, त्यो भएर एजुकेसनको कमीले गर्दाखेरि जिउमा रोग लाग्ने, धेरै हातखुट्टाहरू चाहिँ बिग्रेको जन्मिने कारण चाहिँ एउटा एजुकेसन कमी। अब यहाँ प्रायः जसो हाम्रो मतलु जातहरू पेटबाटै जन्मिँदाखेरि ड्रिङ्क गरेर जन्मेको हुन्छ, धेरै कुराहरू हुन्छ। किन विदेशमा चाहिँ प्रायः जसो प्रेग्नेन्ट भएपछि ड्रिङ्कहरू कहिले पनि गर्दैन। त्यसले गर्दाखेरि एजुकेसनमा एकदम इम्पोर्टेन्ट हो। अनि यसको साथै अब सम्पूर्ण यति हजुरले चाहिँ साथ दिनुभयो, 24 दिनमा चाहिँ कति 23 लाख कति उठाइदिनु भयो, अनि फ्युचरमा 23 लाखतिर त अब फ्युचरमा आउने दिनहरू पनि तपाईँ जस्तो एउटा देशप्रति माया गर्ने, हाम्रो जनतालाई माया गर्ने पत्रकारहरू तपाईँहरू जस्तो अलिकति ब्याकमा बस्नुभएको, अब किनभने ठुल्ठुलो पत्रकार धेरै नेताको हात पावर भएकोहरू त अब उहाँलाई त प्रब्लम छैन, उहाँको यति गरिब दुःखी माथि मन उति पनि जान्दैन। तर हामी मानव त हो, एक दिन तपाईँ हामी सबै यो संसार छोडेर जाने हो। त्यसले गर्दाखेरि अरूको दुःख बुझेर सम्पूर्णलाई चाहिँ तपाईँहरू जस्तो मिडियाहरूले पनि आउने दिनहरूमा यो साथ दिएर अलिकति तपाईँहरू जस्तो राम्रो विचारको भएको मिडियाहरूले चाहिँ देशको चाहिँ पर्यटनदेखि लिएर सबै विदेशमा बेचेको चेलीबेटीदेखि लिएर फसेको दाजुभाइदेखि लिएर ठगीहरूलाई चाहिँ अलिकति रोक्नु सक्यो भने यो सबै हाम्रो गरिबीको कमजोरीले गर्दाखेरि यसो माग्नु परेको, नभए यो गरिबी भएको थिएन भने यसो उहाँले माग्नु पर्ने जरुरी पनि थिएन नि। त्यसले गर्दाखेरि सम्पूर्ण विदेशमा हुने शेर्पा नन शेर्पा सम्पूर्णलाई म के भन्छु भने आफ्नै छोरी सम्झेर उहाँलाई साथ दिनुभयो, उहाँ आमालाई साथ दिनुभयो। किन म आफै नै टुरा थियो, त्यसले गर्दा म टुराको मिनिङ के हो र दुःखको मिनिङ के हो मलाई सबै थाहा छ। त्यसले गर्दाखेरि सम्पूर्ण देशवासी उहाँलाई सहयोग गर्ने शेर्पा, छेत्री, बाहुन, राई, लिम्बू, तामाङ, गुरुङ जुनैसुकै जातलाई म एकदम फेरि पनि एकदम thank you भन्न चाहन्छु र फेरि फेरि पनि हाम्रो देशको लागि माया गरिदिनुहोस् र हाम्रो नेपाली तपाईँ हामी नेपाली दाजुभाइ सबै एउटै हो, सबै एकजुट भएर हाम्रो देश बनाउनु पर्छ भन्ने मेरो चाहिँ सम्पूर्णले यति भन्न चाहन्छु। Thank you.
धन्यवाद है। यस्तै गरी शेर्पा समुदायको पत्रकारमा पहिलोचोटि सगरमाथा आरोहण गर्ने व्यक्तित्व डोमा शेर्पा हुनुहुन्छ। डोमाजी, तपाईँको तर्फबाट पनि दुई शब्द, जो दिलदार महानुभावहरू हुनुहुन्छ कि उहाँहरूको दुःखमा साथ दिनुभएको छ, उहाँलाई केही भनिदिनुहोस्।
सर्वप्रथम त जति पनि सहयोग गर्नुभएको छ होइन, सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यस्तो बिरामीहरू शेर्पा समुदायको मात्र नभए अन्य समुदायको पनि आइरहेको हुन्छ। अनि त्यसमा अब सम्पूर्ण विदेशमा रहेका होइन सङ्घ संस्थाहरू भयो, व्यक्तिगत रूपमा धेरैले सहयोग गरिरहेको छ। आज एउटा आमाको आँसु पुछिएको छ भनौँ होइन, किनकि उपचारको लागि अब एउटा ऋण काटेर आएको थियो, ऋण तिर्नको लागि उसलाई सपोर्ट भइरहेको छ, त्यो नै ठुलो कुरा हो होइन। अब बहिनीको उज्जवल भविष्यको कामना गर्छौँ होइन। अझै पनि केही समस्याहरू आइपरेमा अब साथ सहयोग रहनेछ सबैबाट र अब सम्पूर्ण समुदायले साथ दिनेछ, त्यो नै भन्न चाहन्छु।
यति बेला किशोर दाई मेरो साथमा हुनुहुन्छ। रात दिन समाजसेवाको लागि आफ्नो जीवन दिइरहनु भएको छ। आफ्नो निम्ति भन्दा पनि समाजको निम्ति बाँचिएको एकजना व्यक्तित्व। किशोर दाई, हजुरको तर्फबाट।
धन्यवाद दिया मिडिया दीपक चामलिङज्यू, यहाँको कारण, यहाँको मिडियाको कारण जसले यो बहिनीको खुसी फर्क्यो। आज यो पवित्र काममा हामी पनि सरिक हुन पाउँदा एकदमै गर्व लाग्छ। यही कोठा हो, यही कोठामा कतिपटक आँसु बग्ने, यही कोठामा चाहिँ आँसु चाहिँ सुकेर एकदम खुसीमा परिणत हुने, यसमा चाहिँ हाम्रो देश विदेशमा विभिन्न देशबाट जसले सहयोग गर्नुभएको छ नेपाली दाजुभाइहरू, उहाँहरूप्रति हामी एकदमै सल्युट गर्न चाहन्छौँ। उहाँहरूको कारण अझै बहिनीले यो खुसी फर्किएको छ, यो आमाको खुसी फर्किएको छ। यही कारणले हामीले यो पवित्र काममा हामीले जुन उपस्थिति गर्न पायौँ। भोलिको दिनहरूमा पनि यसरी तपाईँहरूको सहयोग र साथले यो नानीलाई अझै पनि उपचारदेखि लिएर उहाँको चाहिँ पढाइको लागि पनि जुन वचन गर्नुभएको छ, हामी पनि यहाँ सकेको हामी पनि सहभागिता जनाउने कोसिस गर्नेछौँ। र यहाँ मिडियाप्रति चाहिँ विशेष गरेर हाम्रो दिया मिडियालाई हामी धन्यवाद दिन चाहन्छौँ। यहाँको कारण चाहिँ यतिसम्म सम्भव भयो जो 34 दिनमै यति 24 दिनमै यति 23,73,000 रुपियाँ जुन सङ्कलन भएको छ, यो सानो रकम होइन।
73।
यसको लागि चाहिँ एकदमै हामी विश्वभर रहेका नेपाली दाजुहरूप्रति हामी एकदमै नमन गर्न चाहन्छौँ यहाँको सहयोगप्रति, र हामी एकदमै आभारी छौँ र यहाँको दुई शब्दको लागि पनि धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकहरू, विशेष विशेष गरेर बलिको आगो सबैले ताप्छन्। सफलताको शिखरमा पुगेका व्यक्तिहरूलाई बधाई दिनको लागि लर्को लामो, धेरै लामो हुन सक्छ, त्यो के ठुलो कुरा भयो र। तर जब कुनै पनि निभ्न लागेको दियोको लागि धिप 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 प्राणको भिक्षा मागिरहेका यस्ता दुखीहरूका लागि जसले साँच्चै नै मुट्ठी खोल्नु भएको छ, तपाईँले सफलतामा र सुखमा दिएका हजारौं हजार बधाईभन्दा यो ज्यादै अनमोल छ, मोतीभन्दा पनि अनमोल छ तपाईँको सहयोग। वास्तवमा मिङफुरीको आँसुहरू, आमाको आँसुहरू आज तपाईँले सुकाइदिनु भएको छ। शाब्दिक रूपमा तपाईँलाई धन्यवाद दिएर धेरै कमीको अनुभूति गर्छु आजको दिनमा। सबैभन्दा ठुलो कुरा आज यो संसारमा खरबपति अरबपति भइसके पश्चात पनि अन्ततोगत्वा मानव सेवा नै सर्वोत्कृष्ट धर्म भन्ने कुरा प्रमाणित भइसकेको छ। वारेन बफेटका कुरा गरौँ, 67देखि 70% बाँडेर सिद्ध्याउँछ। बिल गेट्सलाई भनौँ, 52देखि 60% संसारलाई बाँडेर सक्छन्, जुन बिल मेलिन्दा फाउन्डेसन विश्वकै ठुलो फाउन्डेसन पनि हो। आज सम्पन्नता हुनु भनेको सेवा गर्ने ठुलो अवसर प्राप्त गर्नु पनि हो। जो जुन ठाउँमा जहाँ जहाँ तपाईँ सम्पन्न व्यक्तिहरू, कोही व्यक्तिले सहयोग गर्नुभयो होला, कोही नहुँदा नहुँदै पनि पेट छाक काटेर दिनुभयो होला। हामी सबैलाई हृदयदेखि नमन गर्न चाहन्छौँ। वास्तवमा यो एउटा पुण्यको काममा तपाईँ सबै सहभागी भइदिनु भएको छ। बाँकी रह्यो दिया मिडिया, एउटा सानो झिनो पुलको काम मात्र गरेको हो। यसमा धेरै ठुलो काम गरे जस्तो हामीलाई लाग्दैन। सानो झिनो पुल, झोलुङ्गे पुलको काम हामीले निर्वाह गरेका छौँ। भोलिका दिनमा यस्ता धेरै नानीहरूले, यस्ता धेरै दुखीहरूले आँसु पुस्न अझै पनि पाउन्। तपाईँहरूको दिलदार हृदय अझै पनि खुलिरहोस् भन्ने कामनासहित यो लाइभबाट, यो प्रत्यक्ष प्रसारणबाट आज्ञा चाहन्छु। नमस्कार।